बुढा छैन अनि मनको कुरा कसले बित्तिने र त्यो सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी यसरी नि यसरी यसरी।
अब जे परे नि मलाई भन्ने है, तिमीलाई केही चिजमा कमी राखेको छु, तिमीलाई मैले कहिल्यै नराम्रो व्यवहार गरेको छु ल भन त?
छैन।
अनि मान्छे
नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिनटार आइपुगेको थियौँ। अनि मजिनटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिनटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेट्टाएर किन यसरी हिँडेको, एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको, मेरो दिमागले केही सोच्नै सकेन, मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ दिदी। म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो। अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर।
अब जे परे नि मलाई भन्ने है, मलाई भन्ने। अब जे सेयर गरे पनि मैले अहिलेसम्म तिमीलाई केही चिजमा कमी राखेको छु, तिमीलाई मैले कहिल्यै नराम्रो व्यवहार गरेको छु ल भन त?
छैन।
अनि मान्छेले त यसरी निस्केर हिँड्दाखेरि ए घरमा केही गर्यो होला यसले भन्ने नि त, मलाई नि नराम्रो भन्छ नि त। अब जे परे नि
तपाईँलाई पनि नराम्रो भन्छ, मलाई नि। नेगेटिभ सोच्ने मान्छेहरूले त मलाई पनि सोध्छ नि त, पहिलो गयो होला कहाँ गयो होला भन्छ होला, तर म त्यस्तो सोच्ने हिँडेको होइन।
हो नि।
म आफ्नो मनै सम्हाल्न नसकेर नि हो, दिमागै नभएर। मलाई जब यहाँ आयो बल्ल त्यो बाबुको भिडियो हेरेपछि चाहिँ कहाँ आइछु म, यसरी किन घर छोडेर हिँड्छु जस्तो भयो।
एक्कासी।
एक्कासी त्यही भयो। धन्न लिन आउनु उस्तै भए त लिन आउनु हुन्थेन होला। हजुर बुझ्नु भएर लिन आउनु भयो।
किन नआउने नि?
त्यो मनको कुरा कसले बित्तिने र त्यो त्यही खुसी लाग्यो। मा कस्तो नि हो, आफ्नो बुढा छैन अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
हेर्नु न ल्यापक्क टाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी यसरी नि यसरी यसरी यसलाई ला राति राति हामीलाई कुदाउने राति राति।
सरी।
बुबु खाने हो कि? तर्सिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के यस्तो मान्छे अनुले उहाँ भाटा बोकेर आउँछ।
भाटामा त नि।
बच्चा हो क्या यो त मेरो, यो चुचु मुमु खाने बच्चा हो, यो बुबु माम खाने बच्चा।
सरी।
त अब नहिँड है त्यसरी है, हस् ल।
नमस्कार सबैजनालाई। तपाईँहरूले चिनी पनि हाल्नुभयो, म चाहिँ मयन फोन र हिजोको तपाईँहरूले न्युज त सुनिहाल्नु भएको होला। एकदमै दुःखद न्युज अब हिजो सम्प्रेषण भयो है, हामी सबैले देखि पनि हाल्यौँ। अनि त्यो अब सबैलाई एकदम मनमा चाहिँ खुल्दुर खुल्दुर लागिरहेको छ है। कतिले मलाई फोन अनि कल गरेर एकदम सोधिराख्नु भएको छ है, म्यासेज यति लामो आइरहेको छ। अनि म चाहिँ सबैको रिप्लाई गर्न भ्याएन, त्यो भएको कारणले अनि म चाहिँ डाइरेक्ट सानो भिडियो बनाउँछु भनेर यो चाहिँ तपाईँहरूलाई जानकारीको लागि हो, यसलाई अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। अनि दिदीले पनि अब भिडियो पोस्टहरू चाहिँ गर्नुभएको छैन, केही अपडेटहरू दिनुभएको छैन, किनकि अब दिदी आफ्नै टेन्सनमा हुनुहुन्छ है। सो हिजो काठमाडौँदेखि धादिङतर्फ आउनुभएको, मैले फोन गर्दा पनि रिसिभ गर्नुभएको छैन। अब घरमा त्यस्तो हुँदाखेरि त जसलाई पनि अब एकदमै गाह्रो हुन्छ। अनि जे जस्तो भए पनि अब हाम्रो भाउजू सकुशल हुनुहुन्छ है। सो मैले चाहिँ हामीले हिजो रिपोर्ट गरेका थियौँ र उहाँ म्यामहरूबाट नि इन्फर्मेसन पाइसकेको छु। सो त्यो रेकर्डहरू पनि म तपाईँहरूलाई देखाइदिन्छु र।
हेलो, हजुर नमस्ते म्याम।
हेलो, हजुर। हजुर नमस्ते।
नमस्ते म्याम। त्यो हिजो त्यो मैले तपाईँलाई हिजो रिपोर्ट गरेको थिएँ नि, म मोहिन बोलेको।
हजुर। हजुर।
उता केही इन्फर्म आयो म्याम?
हजुर। उता चाहिँ अहिले भर्खर नि उहाँको मम्मीले फोन गर्नुभएको थियो मलाई।
हजुर हजुर
उतै मामा घरमा, हिजो चाहिँ दिदीको घरमा भन्नुहुन्थ्यो, आज चाहिँ मामा घरमा भन्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँ भान्जीसँग कन्ट्याक्ट भइसक्यो, अब लिएर आउनुहुन्छ होला भन्नुहुन्थ्यो।
ए हजुर हजुर। हाम्रो भाउजूको भाउजू पढ्नेले पनि मलाई बिहान कल गरेर ए भनेपछि उतै त्यो कसकोमा भन्नुभयो अरे?
उसको जेठी दिदी सरस्वती डाँडापट्टि।
ए हजुर हजुर, हुन्छ हुन्छ दिदी, ल हस्,
उहाँलाई त्यसै भनिदिनु न आमा दिदीलाई।
ल दिदी ल हस्। नानी चाहिँ सकुशल हुनुहुन्छ भनेर मलाई इन्फर्मेसन दिनुभएको थियो। यो नै सबभन्दा ठुलो कुरा हो, एकदम खुसीको कुरा। अनि जतिले पनि न्युजहरू गराइराख्नु भएको छ, एकदम कसैले गाली गलोच नगरेर चाहिँ एकदम राइट इन्फर्मेसन दिनु होला भन्न चाहन्छु। सो त्यही नै हो, भाउजू चाहिँ सकुशल हुनुहुन्छ, यसमा तपाईँहरू चिन्ता नगरिदिनु होला। अनि जो जतिले पनि मलाई पर्सनल कल गरेर अथवा म्यासेज गरेर जतिले पनि सोध्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले कतिलाई त रिप्लाई दिनै भ्याएको छैन, कल ब्याक गर्नै सकेको छैन है। सो मैले फेरि अब बिजनेस एकाउन्टमै नम्बरहरू छोडेको थिएँ, त्यो भएको कारणले सबै मलाई नै कल आइरहेको छ है। अनि त्यो भएर चाहिँ म सबैलाई ब्याक गर्न सकेन। अनि हाम्रो भाउजू चाहिँ सकुशल हुनुहुन्छ है। हाम्रो बाबु र भाउजूको अब चाँडै भेट हुन्छ, यसको लागि तपाईँहरू अपडेट पाइराख्नुहुनेछ। अनि त्यही हो, thank you so much जो जतिले पनि हाम्रो भाउजूलाई खोज्नको लागि एकदम सपोर्ट गरिदिनु भयो है, त्यसको लागि एकदम उहाँलाई त मोरीमोरी नै धन्यवाद दिन चाहन्छु। अनि स्पेसल्ली हाम्रो प्रहरी सरलाई पनि thank you so much भन्दै तपाईँहरूलाई के कस्तो हुन्छ म अपडेट दिने नै छु। अनि यो भिडियोलाई चाहिँ अन्यथा नसोचिदिनु होला, जस्ट अपडेटको लागि थियो। अनि thank you so much.
अब बालेन शाहज्यूले चाहिँ राजीनामा दिए हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो नै सबभन्दा बेस्ट होला है, किनभने हामी जनताहरू भनेको कुवाको भ्यागुतो कुवामै रमाउने खालको पऱ्यौँ होइन। पहिलाकाहरूले जति जति लुटेर जस्तो जस्तो भ्रष्टाचार गरेर जस्तो स्थितिमा बाँचिरहेको थियो त्यही नै पचिसकेको छ, त्यसैमा नै युज टु it भइसकेको छ सबै जनताहरू होइन। उनीहरूलाई नौलो कुराहरू पच्दैन त्यो स्थिति देखियो होइन। अब के भन्छ अरे, जति नै विकास निर्माणको कुराहरू लिएर आए पनि जे गरे पनि यिनीहरूलाई यस्तो गर्ने उस्तो गर्ने भनेर जति नै भने पनि होइन, यो चाहिँ कस्तो भने हात्तीको अगाडि नाङ्लो ठटाएको जस्तो मात्रै भयो कि अरू केही पनि भएन है। यो सन्दर्भ चाहिँ के भने यो 28 अर्ब ऋण लिने, लोन लिने भन्ने कुराको सन्दर्भमा यो भिडियो बनाउँदैछु होइन। अब जनताहरूलाई के पनि चाहिएको छ भने विकास चाहिएको छ, स्वास्थ्यमा सुविधा चाहिएको छ, शिक्षामा सुविधा चाहिएको छ, रोजगार देशमै चाहिएको छ होइन, विकास निर्माणको कामहरू पनि सबै चाहिएको छ होइन। अब बन्द भइरहेको कल कारखानाहरू जस्तै अब के अरे यो गोर्खाली रबर उद्योग, अनि त्यसपछिबाट यो बुटवल को ऊन कारखानाहरू, अब सायद बिस्तारै बिस्तारै यो हेटौडाको कारखानाहरू यिनीहरू पनि सायद सञ्चालनमा ल्याउने योजनाहरू बनाउँदै जानुहुन्छ होला होइन। अब त्यो सब गर्नलाई त देशसँग त छैन, पैसा छैन, लोन लिने बाहेक अरू कुनै उपाय छैन कि त अब संस्कृति पार्टीले भने जस्तो श्रमदान गरेर कि त विकास गरेर लानु पर्यो है। अब 50 वर्षपछिसम्ममा पनि देश बन्दैन भन्दै बस्नुभएको छ उहाँहरूले है, श्रमदान गरेर कति वर्षमा बन्छ कुनि त्यो पनि हेर्न पाउनु पर्यो अब है। अब पहिला पहिलाकाले नि लोन लिए, ऋण लिए, त्यत्रो त्यत्रो ऋण लिए, ऋण लिएर के गरे भन्दाखेरि सबै आफ्नो पोल्टामा भरे। कसैले सोचेको थियो होला शेरबहादुर देउवा, आर्जु देउवाहरूसँग त्यत्रो त्यत्रो सम्पत्ति छ भनेर कसैले सोचेको थियो होला? अहिले खोज तलास गर्दै जाँदाखेरि उनीहरूको कति 40 अर्बभन्दा बढी त उनीहरूको सम्पत्ति नै देखियो होइन थियो। त्यो कहाँबाट आयो तिनीहरूसँग? सबै यसरी नै विदेशबाट आएको लोनहरू होइन, राहत रकमहरू, त्यो सारा सबै उनीहरूले नै कुम्लाएर राखेको हो। अब त्यो तिनीहरूले जति भ्रष्टाचार गरेर लिएको पैसाहरू छ जति छ त्यो सबै भ्रष्टाचारीहरूको भनौँ न सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रको ढुकुटी बनाउनको लागि त टाइम लाग्ला, तर जनतालाई त हतार भएको छ देश विकास हेर्नको लागि होइन। अब हो लोन लिएर पनि केमा खर्च गर्ने कस्तो गर्ने भन्ने कुरा ट्रान्सप्यारेन्सी चाहियो, एउटा स्ट्रक्चर हुनु पर्यो। त्यो लोन लिएर कतिसम्ममा यसरी एउटा कार्यान्वयन हुन्छ होइन, अब्जेक्टिभ के हो भन्ने कुराको चाहिँ ट्रान्सप्यारेन्सी चाहिँ जनताहरूलाई देखाउनै पर्यो होइन। तर लोन नलिकन देश विकास गर भनेर पनि भन्नु पनि सुहाउँदैन जनताहरूले। जो जनताहरू अहिले लोन लिने रे 28 अर्ब, 28 दिन भएको छैन, 28 अर्बको ऋण भनेर जो भनिरहनु भएको छ नि उहाँहरूले देश विकासको लागि पनि हतार गर्नु भएन। त्यसो भए है। मलाई चाहिँ त्यसो लाग्छ होइन, किनभने चाहियो नि त, पुँजी चाहियो नि त, पुँजी बिना त कसरी सञ्चालन गर्न सकिन्छ? त्यत्रो त्यत्रो वर्ष वर्षदेखि बन्द भएर बसेको कल कारखानाहरू होइन, शिक्षा क्षेत्रहरूदेखि लिएर पब्लिक स्कुलहरू सबै बन्द गर्ने, अब सरकारी स्कुललाई प्रायोरिटी दिने भनेपछि त हरेक कुरामा त चाहिएला नि त लगानी त होइन र। अब चाहिँ जुन भ्रष्टाचारीहरूले पहिला भ्रष्टाचार गरेको सम्पत्तिहरू छ, पैसाहरू जति जे जति छ त्यो चाहिँ सबै राष्ट्रकरण गरेर त्यो पैसाले चाहिँ ऋण तिर्नतर्फ लाग्नु पर्यो होइन। देशको ऋण जो जनतामा भार पार्नु भएन, देशको ऋण तिर्नतर्फ लाग्नु पर्यो। त्यो बुझ्छौँ हामी, त्यो टाइम लाग्ने कुरा हो, एक रातारात हुने कुरा होइन होइन, टाइम लाग्ने कुरा हो। होइन भने चाहिँ देश विकास चाहियो, यो गर्दा पनि सुख नदिने, त्यो गर्दा पनि सुख नदिने खालको जनताहरू भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कुवाको भ्यागुतालाई कुवामै रहन दिएको बेस। यिनीहरूलाई त्यही भ्रष्टाचारी नेताहरू नै ठिक लाग्छ, भ्रष्टाचारै ठिक लाग्छ होइन। के अरे भनौँ न अनसिस्टमेटिक वेमै गएको मनपर्छ होइन। स्वास्थ्य पनि चाहिँदैन, शिक्षा पनि चाहिँदैन, ठिकै छ यिनीहरू तिरेर बसुन्, महँगो महँगो स्कुलको फिस तिर्न दिनुहोस् होइन, केही पनि भएन क्या, उनीहरूले तिर्छन् के भएर होइन। बालेन सरलाई चाहिँ म यसको बारेमा अब यो जनतालाई लिएर होइन टाउको नदुखाउनु नै भन्छु कि हजुर आफै सक्षम हुनुहुन्छ, हजुर आफ्नो परिवारको लागि गर्न सक्नुहुन्छ होइन, आफ्नो परिवारको लागि राम्रै आम्दानी गर्न सक्नुहुन्छ नि होइन, किन यो नभएको यो जनताहरूको लागि टाउको दुखाएर होइन आफ्नो भएको भनौँ न सोच विचारहरू यिनीहरूको लागि खेर फाल्नुहुन्छ, आफ्नो त्यत्रो अमूल्य समयहरू किन यो जनतालाई खेर फाल्नुहुन्छ है। मलाई चाहिँ राजीनामै दिएको बेस जस्तो लाग्यो। जो जसले बनाउँछु भनेर अहिले ठुल्ठुलो कुरा गरेर बसिरहनु भएको छ उहाँहरूलाई नै दिँदा बेस हुन्छ जस्तो लाग्छ है। अब नजिताउनु जिताएर पठाइहाले, ल गर्नुहोस् बालेन सर हजुरले गर्नुहोस् भनेर जिताएर पठाइहाले होइन। अनि अब अहिले कुनै पनि कुराको निर्णय लिँदाखेरि चाहिँ होइन त्यसको के आउँछ प्रतिफल, राम्रो आउँछ कि आउँदैन होइन, कस्तो कमब्याक आउँछ, त्यसले हामी जनतालाई कतिको फाइदा गर्छ भन्ने कुराको रिजल्ट त वेट गर्न कसैलाई छँदै छैन यहाँ। तुका तु रातका रात चाहियो, खोइ विकास खोइ विकास यस्तो यस्तो कुरा हाँकेको थियो, खोइ विकास भनेको छ। अनि विकास योजनाको लागि चाहिँ अब यस्तो भएर जानुपर्छ है भनेर कुरा उठाउँदाखेरि चाहिँ फेरि त्यहाँनिर विरोध पनि जनाएको छ है। भनेपछि किन दिने यो यस्तो जनताहरूलाई समय होइन? दिनुहोस्, हजुरको वाइफ हुनुहुन्छ, मम्मी हुनुहुन्छ, छोरी हुनुहुन्छ होइन, उहाँहरूलाई टाइम दिनुहोस् न। यो जनताहरूलाई टाइम दिएर किन फोकटमा?
ए मेरो प्यारो गृहमन्त्री सुदन दाई, अनि त्यो योगेश भट्टलाई चाहिँ न्याय दिनु परेन भनेको। अस्ति त्यत्रो रुयो करायो, लास्टमा न्यायाधीशहरूले योगेश भट्ट नै गलत हो, केटी मान्छेले त जे गरे पनि सही हुन्छ भनेर भन्यो। अनि योगेश भट्ट रुँदै हिँड्यो, टिभीमा गयो, के गयो सबै, ऊ लास्टमा उही गलत भयो। उसले त्यत्रो 50-60 लाख रुपियाँ पैसा खर्च गरेर आफ्नो श्रीमतीलाई विदेश पठायो, अनि लास्टमा योगेश आफै गलत भएर बसिरहेको छ होइन। दाइ बुझिदिनु पर्दैन कुरा भनेको, सुनिदिनु पर्दैन। अनि त्यो जाहिरी नै नपरेको मान्छेलाई अर्काले भनिदिएको भरमा अनि तपाईँ लगेर अभद्र व्यवहारको मुद्दा लगाइदिने दाइ, अभद्र व्यवहारको मुद्दा लगाइदिने, यो त भएन दाइ यार, यो त सम्मान व्यवहार भएन नि दाइ छोरा मान्छेलाई। हौ होइन, ठिकै छ, उसले बलात्कार गरेको हो भने उसलाई फाँसी दिनुपर्छ, ठिक छ, गलतलाई गलत हो दाइ, हामीले के अरे त्यसको लागि सपोर्ट गरेको होइन दाइ। तर उजुरी नै नपरेको मान्छेलाई लगेर त्यो हटकट लाएर थुनुवा भन्दै त्यो के अरे अभद्र व्यवहारको मुद्दा चलाउनु दाइ सुहाएन दाइ, सुहाएन। मैले सपोर्ट गर्न खोजेको होइन दाइ गलत कामलाई, गलत गलतै हो, तर गलत प्रमाणित भइसके पछाडि गर्ने व्यवहार कसैले मुखले भनिदिएको भरमा यो सुहाएन दाइ, यो औचित्य भएन, यो न्यायोचित ढङ्गको भएन। ल एकछिनको लागि मानौँ, अब ल डक्टरलाई कसैले, ल डक्टरले मलाई त फलानु मिसाइल हानिदियो मलाई त भनेर कसैले टिकटकमा लेखिदियो रिसले भने, अनि मलाई लगेर अनि त्यहाँपछि अभद्र व्यवहारको मुद्दा लगाइदिने त दाइ हुँदै भएन है दाइ, यो त हुँदै भएन है मेरो गृहमन्त्री दाइ, प्यारो दाइ, चुप्पा छ तपाईँलाई, माया छ माया दाइ, तर अलिकति सोच्नु पर्यो दाइ, तपाईँ पनि छोरा मान्छे हो, सोच्नु पर्यो दाइ। अहिले पावर छ भनेर सबै कुरा हुँदैन क्या दाइ, बट I support दाइ, राम्रो काम गरिराख्नु भएको छ, किप it up.
यो हाम्रो गृहमन्त्री सुदन गुरुङले जुन छड्की हान्दै हिँड्नु भएको नि होइन, त्यो देख्दा चाहिँ मैले आफैलाई कनेक्ट गरेँ के, आफू नि त गृहमन्त्री है, भर्खर भर्खर बिहे गरेर आउँदाखेरि मलाई कस्तो लाग्थ्यो भने अब यो मन्त्रालय सम्हालिसकेपछि चाहिँ सबै काम गृह मन्त्रीले नै गर्ने होला भनेर चाहिँ चुपचाप गर्थेँ के। अनि कहिले अनि बुढाले आएर चाहिँ कहिलेकाहीँ तिमीलाई सघाउनु पर्छ भन्दा पनि होइन होइन पर्दैन भनेर पठाउँथेँ। अनि अलिक टाढा पुगेपछि चाहिँ भाँडासाँडा हुर्राइदिन्थेँ क्या। अनि बिस्तारै बिस्तारै चाहिँ अलिकति रियलाइजेसन हुँदै गयो। अनि चाहिँ यस्तो काम चाहिँ गर्नुहुन्न भनेर चाहिँ मलाई माया लाग्न थाल्यो कि भाँडाको, किनकि त्यो भाँडा पनि त मेरै मन्त्रालयभित्रै पर्छ। अनि त्यसपछि मैले चाहिँ छड्के दिन थालेँ क्या। कसरी भन्दाखेरि चाहिँ जब चाहिँ टक्क बुढा चाहिँ पुरै त्यो विष्णु भगवान् जस्तै सुतेर बसिरहेको पोजिसन, अनि टक्क टिभी हेर्ने, अनि टिभी यता अन अनि यता चाहिँ मोबाइल हेरेर पोजिसनमा ठ्याक्क चाहिँ छड्के हान्ने। छड्के हान्ने स्टाइल पनि कस्तो भने त्यो फेसन सोमा त्यो ऱ्याम्प वक गर्छ नि मोडलहरू, त्यसरी एकदमै कन्फिडेन्टका साथ टक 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 जाने, रियाक्सन कुनै त्यो फेसमा एकदम न्युट्रल राख्ने रियाक्सन चाहिँ होइन, रिसा जस्तो नि होइन, खुसी जस्तो नि होइन। अनि टक्क त्यो सुतिरहेको आफ्नो विष्णुलाई, बुढो पनि विष्णु त हो नि होइन, विष्णुलाई I to eye contact गर्ने, अनि टक्क लाएर चाहिँ त्यो टिभीलाई हेर्ने, टिभीमा कमेडी छ भने नि नहाँस्ने क्या, टक्क टिभी हेर्ने, अनि फेरि उसलाई हेर्ने, अनि टक्क त्यो मोबाइल हेर्ने, अनि फनक्क फर्केर आउने। त्यस्तो गरेपछि त है विष्णु त के, विष्णुभित्रको चोर पनि थर्र हुने रहेछ क्या। त्यो गरेर किचनमा आउनु भयो भने 2 मिनट बुढा आएर तरकारी काट्न थाल्ने क्या। त्यही भएर चाहिँ मलाई चाहिँ एकदम गजब लाग्यो है सुदन गुरुङको यो स्टाइल चाहिँ यस्तो गर्नुपर्छ। मलाई साँच्चै यो छड्के हान्न यति मनपर्छ कि मलाई त्यो आफ्नो परराष्ट्र मन्त्रालय जागिर के छोडेकोमा कुनै रिग्रेट छैन क्या, साँच्चै हो।